कान्छी आफ्नो माइतमा जानको लागि आफ्नो बुवा आमासँग म माइतमा गएर बस्छु भनी मेरो छोरीहरूलाई म उतै लगेर बस्छु, मेरो छोरीहरूलाई म पालन पोषण र शिक्षा दीक्षा दिलाउँछु भनी कान्छीले आफ्नो बुवा आमाहरूसँग सरसल्लाह गरिरहेकी हुन्छन् भने उता कान्छीको घरमा, सागरको घरमा सागरको आमा र हजुरआमा भने कुरा गरिरहेका हुन्छन्। यो कान्छी बुहारी भनेको छोरालाई, यो मेरो नातिलाई मार्नको लागि यो आएकी यो अलक्षिणी हो भन्दै सागरको हजुरआमाले पनि कान्छीको सासु आमालाई सुनाइरहेकी हुन्छन्। त्यसपछि भने सागरको कान्छा भाइ सन्तोष आएपछि हजुरआमा तपाईँ नै अलक्षिणी हो, मेरो भाउजू अलक्षिणी होइन, तपाईँ बुढी मान्छे भएर यस्तो कुरा गर्ने हो भाउजूमाथि, भाउजूले अहिले यस्तो अवस्थामा दाजुको लास समेत नपाएको अवस्थामा र दाजु मरेको या बाँचेको छ भन्ने तपाईँलाई कसरी थाहा भएर कसरी यस्तो कुरा गरिराख्नु भएको छ र सम्पत्तिको लोभ र लालचमा मामा र तपाईँ यहाँ आएर तपाईँहरू यस्तो मेरो आमासँग कुरा गर्ने हो भनेर सागरको भाइ कान्छाले सन्तोषले आफ्नो मामा र बोजूलाई भनिरहेका हुन्छन् भने ती बोजू भने तिमी यति सानो मान्छे किन यस्तो कुरा गरिरहेका छौ, तिम्रो भाउजूलाई किन बचाइरहेका छौ भनेर भनिरहेका रहेकी हुन्छन् भने मेरो भाउजूले कुनै पनि यस्तो कुनै गल्ती कार्य र कुनै यस्तो नराम्रो कार्य छैन, ऊमाथि दोष दिनु कुनै पनि ठाउँ छैन र दाजुको लागि र दाजुलाई यति धेरै माया गर्नुहुन्थ्यो र घर परिवारको लागि यति धेरै माया गर्दा गर्दै आमाले पनि भाउजूलाई समेत नराम्रो दृष्टिले हेर्न थाल्नुभएको थियो। आमाले पैसाको लोभ र लालचमा यस्तो काम गरिराख्नु भएको थियो र भनेर सागरको भाइ कान्छा सन्तोषले आफ्नो मामा र हजुरआमालाई सम्झाइरहेका हुन्छन्। आइन्दा तपाईँहरू यस्तो पैसाको लोभ र लालच सम्पत्तिको लागि तपाईँहरू आफ्नो भान्जा र भान्जी बुहारीको जीवनमा खेलवाड गर्नको लागि तपाईँहरू यहाँ आउनुभएको हो, तपाईँहरूलाई आवश्यकता छैन यहाँ आएर यस्तो कुरा गर्नु, तपाईँहरूको अधिकार छैन भनेर भनिरहेका हुन्छन्। र उता कान्छीलाई माग्ने, म कान्छीलाई बिहे गर्छु भनी आएका एकजना केटालाई कान्छीको दाजुले भने नराम्रो तरिकाले गालामा चड्काइदिएका छन् भने ती मान्छे भने पहिला कान्छीको छोरी अनुषालाई अपहरण गर्ने व्यक्ति थियो र कान्छीले चिनेपछि कान्छीले पनि यसलाई घरबाट यहाँ खुरुक्क यहाँबाट हटेर जानु भनी भनेका थिए र त्यहाँबाट कान्छीको दाजुले नमानिसकेपछि चड्कन हानेर पठाएका हुन्। र यता कान्छीको देवार सन्तोष र कान्छी भने माइतबाट घर फर्किँदै बाटोमा कान्छीको भाउजूले भने कान्छी र कान्छीको देवारलाई ढुङ्गा लडाइदिएर बाटो छेक्न प्रयास गरिरहेकी हुन्छन् र माथि त्यो ढुङ्गा झरेको ठाउँमा फर्केर हेर्दा भने कान्छीको भाउजू देखिएपछि कान्छी र कान्छीको देवर भने दङ्ग परेर हेरिरहेका हुन्छन्। यो जहाँ गए पनि हामी माथि यो बाधा अडचन भएर आइरहेकी छ, हाम्रो बाटो छेक्न आइपुगेकी छिन् भनेर हेरिरहेका हुन्छन्। त्यतिकैमा यो एपिसोड सकिन्छ भने।
सोल्टिनी ज्यू।